प्रश्न नम्बर 1, आवासीय भिसा प्राप्त भएको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? क कार्यरत संस्थाको पत्र, ख पासपोर्टको प्रतिलिपि, ग भिसाको प्रतिलिपि र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 2, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? क सवारी धनीको नामथर, ख सवारी धनीको ठेगाना, ग सवारी दर्ता नम्बर र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 3, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? क पुल, ख बाटो, ग पेटी र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 4, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? क सेतो, ख रातो, ग निलो र घ हरियो। र सही उत्तर रहेको छ ग निलो। प्रश्न नम्बर 5, सवारी चालक अनुमति पत्र कति अवधिको लागि निर्माण हुन सक्छ? क 6 महिना, ख 9 महिना, ग 1 वर्ष र घ 2 वर्ष। र सही उत्तर रहेको छ क 6 महिना। प्रश्न नम्बर 6, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? क पहिलो पक्ष बिमा, ख दोस्रो पक्ष, ग तेस्रो पक्ष र घ चौथो पक्ष। र सही उत्तर रहेको छ ग तेस्रो पक्ष। प्रश्न नम्बर 7, सवारी दर्ता रोक्का गर्न अधिकार कसलाई हुन्छ? क ट्राफिक कार्यालय, ख जिल्ला अदालतलाई, ग यातायात व्यवस्था कार्यालयलाई र घ प्रहरी कार्यालयलाई। र सही उत्तर रहेको छ ग यातायात व्यवस्था कार्यालयलाई। प्रश्न नम्बर 8, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षाको उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? क एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, ख सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, घ एक पटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा र घ माथिको सबै। सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 9, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त हुनुपर्दछ? क 50 अङ्क, ख 60 अङ्क, ग 70 अङ्क र घ 80 अङ्क। र सही उत्तर रहेको छ घ 80 अङ्क। प्रश्न नम्बर 10, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क कटिन्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 5 अङ्क र घ 20 अङ्क। सही उत्तर रहेको छ ख 15 अङ्क। प्रश्न नम्बर 11, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा दिनुपर्छ? क लिखित, ख मौखिक, ग प्रयोगात्मक, कुनै पनि होइन। र सही उत्तर रहेको छ घ कुनै पनि होइन। प्रश्न नम्बर 12, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? क रु 100, ख रु 200, ग रु 500 र घ रु 1000। प्रश्न नम्बर 13, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? क साइलेन्सर, ख इन्जिन, ग गियर र ख एक्सल। सही उत्तर रहेको छ क साइलेन्सर। प्रश्न नम्बर 14, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? क राडर गन, ख रेस गन, ग थर्मल गन र घ एक्सल। सही उत्तर रहेको छ क राडर गन। प्रश्न नम्बर 15, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिको चक्कामा, ख पछाडिको चक्कामा, ग सबै चक्कामा र घ फुट ब्रेक हुँदैन।
सही उत्तर रहेको छ पछाडिको चक्कामा। प्रश्न नम्बर 16, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? क इन्जिन आयल, ख ब्रेक आयल, ग गियर आयल र घ टुटी आयल। सही उत्तर रहेको छ ख ब्रेक आयल। प्रश्न नम्बर 17, तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? क ट्रक, ख मोटरसाइकल, ग दुवै हुन्, घ दुवै। सही उत्तर रहेको छ ख मोटरसाइकल। प्रश्न नम्बर 18, ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो? क ल्याक्टोमिटर, ख स्पिडोमिटर, ग हाइड्रोमिटर र घ न्यानोमिटर। सही उत्तर रहेको छ ग हाइड्रोमिटर। प्रश्न नम्बर 19, पार्किङ लाइट कहिले बालिन्छ? क स्पिडमा कुदाउँदा, ख यु टर्नमा, ग पार्किङ गर्दा र घ दायाँ मोड्दा। सही उत्तर रहेको छ ग पार्किङ गर्दा। प्रश्न नम्बर 20, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? क अगाडिकोमा, ख पछाडिकोमा, ग सबैमा र घ दायाँ र बायाँकोमा।